धन्यवाद हाम्रा सहयोगी महानुभावज्यूहरूलाई। टीका र खादा कार्यक्रममा सहभागी हुने सम्पूर्ण सहयोगी साथीहरूलाई। अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ र लेखानी 8 नम्बर वडा कार्यालयको तर्फदेखि र आफ्नो व्यक्तिगत तर्फदेखि केही भनाइहरू राखिदिनु हुन म आजका विशिष्ट अतिथि एवं वडा सदस्य श्री गोपाल पुन्ज्यूलाई हार्दिक अनुरोध।
धन्यवाद। कार्यक्रम सञ्चालक कादेश माइथान मन्दिर निर्माण उपभोक्ता समितिका सचिव सेवाबहादुर सिंहज्यूलाई। आज यस कादेश माइथान मन्दिर उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै गरी आजका यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि कातेखोला गाउँपालिका वार्ड नम्बर 8 लेखानीका परमानन्द अध्यक्ष परमानन्द कडेलज्यू, उहाँ आफ्नो कार्य व्यवस्थाको कारणले बिहान चाहिँ पूजामा उद्घाटन गर्ने कार्यक्रममा चाहिँ उपस्थित हुनुभएको थियो र अहिले चाहिँ उहाँ उपस्थित हुन सक्नु भएको छैन। र त्यस्तै गरी अन्य विशिष्ट अतिथिज्यूहरू यस कादेश माइथान मन्दिर निर्माण उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र आज यहाँ उपस्थित हुनुभएका यस गाउँमा बसेर आफ्नो हर सम्भव तरिकाबाट यस गाउँको विकासमा आफ्नो सहयोग गर्नुपर्छ भन्ने धारणा राख्नुहुने वरिष्ठ समाजसेवीज्यूहरू, त्यस्तै गरी बुद्धिजीवी वर्गहरू लगायत यहाँ उपस्थित सम्पूर्ण कादेशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म कातेखोला गाउँपालिका वार्ड नम्बर 8 लेखानी वडा कार्यालयको तर्फदेखि र म मेरो व्यक्तिगत तर्फदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामीले यो जुन हाम्रो यो माइथान मन्दिर जो कि हाम्रो यो कादेश गाउँको हिसाबमा दक्षिण भेगमा तल पुछारमा रहेको छ र त्यहाँ सरी उत्तरमा रहेको छ र त्यो हाम्रो एकदमै जीर्ण अवस्थामा रहेको थियो र हाम्रो एउटा माग के थियो भने यसलाई व्यवस्थित तरिकाले एकदम राम्रो बनाउनु पर्छ कि भन्ने सबैको मनमा त्यो कौतूहलता थियो, तर त्यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले त्यसलाई चाहिँ आँट गर्न सकेका थिएनौँ। र हामीले चाहिँ त्यो काम पुरा गर्नलाई चाहिँ आर्थिक वर्ष 2082-83 को जुन हाम्रो कातेखोला गाउँपालिकाको जुन विनियोजित रकममध्ये हामी प्रस्ताव चाहिँ मैले 5 लाखको राखेको थिएँ, तर हाम्रो सीमित बजेटको कारणले गर्दाखेरि जम्मा 3 लाख रुपियाँ मात्र त्यहाँ नियोजन भयो र त्यो काम पनि आज समितिद्वारा सम्पन्न भइसकेको छ। र हाम्रो मन्दिरलाई चाहिँ काठेखोला गाउँपालिकाले मात्रै नभएर हाम्रा यहाँ काटेस गाउँमा बस्नुहुने सम्पूर्ण महानुभावज्यूहरू, हाम्रा विदेशमा रहनुहुने महानुभावज्यूहरू, उहाँहरू सम्पूर्णले आफ्नो आर्थिक सहयोग, त्यहाँ चाहिँ मूर्ति, घन्टी, अन्य जिप्सी सामानहरू दिएर एकदमै ठुलो सहयोग गर्नुभएको छ। सायद यो चाहिँ हामीलाई आज एकदमै गौरव गर्नुपर्ने दिन छ, किन भन्दा हामीले यस्तो सोचेका पनि थिएनौँ कि यस्तो हाम्रो यो मन्दिर बन्छ भनेर। र यहाँ हाम्रो शेरबहादुरज्यूले अघि नै कुरा पनि राख्नुभयो, उहाँ दिनरात नभनी उहाँ खटिनुभयो, उहाँले काम गराउनु भयो, एकदमै राम्रो तरिकाले काम भएको छ। र अब हामीले त्यहाँ त्यो मन्दिर त निर्माण भयो, गेट पनि तयार भएको छ, तर त्यहाँ हामीलाई त्यहाँ एउटा तारबारको आवश्यकता छ। त्यो तारबारको आवश्यकता पुरा गर्नलाई चाहिँ हामीले अब काठेखोला गाउँपालिकाको बजेटबाट हुन्छ या हामी सम्पूर्ण गाउँवासी मिलेर हुन्छ, कसरी हुन्छ त्यसलाई चाहिँ हामी पक्कै पनि यो पनि हामीले कुरा गर्नेछौँ। र त्यहाँ हामीलाई विशेष गरेर जग्गादाता प्रदान गर्नुहुने हाम्रो रूपा श्री, उहाँलाई चाहिँ हामीले 3-4 वर्ष अगाडि नै एउटा प्रस्ताव राखेका थियौँ र अहिले आएर उहाँले पनि हामीलाई जग्गा दिनुभएको छ। जग्गा दिनुभएकोमा उहाँलाई पनि हामी सम्पूर्ण गाउँवासीको तर्फदेखि धन्यवाद दिन चाहन्छौँ। र यो मन्दिर पनि हामी यहाँ 15 गैरामा पनि आएको थियो, यो त्यहाँ ल्याएर राख्नुभयो, पछि त्यसलाई फेरि त्यहाँ ठिक छैन भनेर फेरि फर्काएर उहीँ लग्नुभयो र उहाँ गइसकेपछि अलि व्यवस्थित भयो त्यो। र फेरि बिचमा यहाँ 2-4 वर्ष अगाडि हाम्रो बेल भाइ अहिले जापान हुनुहुन्छ, उहाँले 1 लाख रुपियाँ काठेखोला गाउँपालिकाबाट त्यो ल्याएर ल्याउनु भएको रहेछ। उहाँले यो मन्दिर यहीँ ल्याउनु त्यहाँ बनाए हामीले के भन्यौँ भने ठिक छ, काम के भयो त्यो कुराको लागि उहाँहरूले चाहिँ अब पूजा गर्नुहुन्छ। हाम्रो रमाकान्त उहाँले चेक गर्नुभयो, उहाँले सोच्नुभयो। र हामीले त्यो मन्दिर पहिला त्यहाँ ल्याएको थियो, फेरि पछि उहाँ गयो, फेरि यहाँ ल्याउनु खोज्दाखेरि यो ठिक होइन भन्ने मलाई लाग्यो। मैले त्यो कुरा मैले राख्दाखेरि मलाई अघि समाजसेवी सोध्नुभयो, तपाईँले के के भनिदिनु भएको थियो र त्यति बेला कुरा गर्नुभयो, त्यो मन्दिर त्यही छ, त्यसलाई पनि नयाँ बनाउनु यहाँ जान्छ के गर्छ भन्ने कुरा मैले त्यति बेला राखेको, तर उहाँहरूले त्यसरी सुन्नु र हामीले अब यो मन्दिरलाई चाहिँ हुन त यो पहिला यता एक लाख थियो अरे, पछि यता ल्याइदियो भन्ने कुरा ठिक छ। यसलाई चाहिँ अब हामीले कसरी व्यवस्थित राख्ने, जस्तो अब यहाँ मूर्तिहरू धेरै आए, गणेशको आए, शिवको आए भन्ने कुराहरू भयो। यो कालिका मन्दिर त्यहाँ तपाईँको त्यो कालिका मन्दिरभित्र चाहिँ गणेश छैन, यो गणेशको चाहिँ यतापट्टि साइडमा बाहिरपट्टि यही बाङ्गाबासको हजुरहरू चिन्नुहुन्छ, त्यो गाई चलाउनु हो, उनको छोरी ज्वाइँले बनाएको छ त्यहाँ, अलग्गै बाहिर बनाएको छ। हामीसँग अब जग्गा अलिकति अभावको कारणले गर्दा हामी त्यस्ता बनाउन सकिन्न होला, तै पनि जे जस्तो अवस्था छ हामीले अब त्यही अनुसारले आफूले मनमा भाका लिएर त्यही अनुसारले पूजापाठ गर्ने गरौँ भन्दै र यो हाम्रो यो जुन 2082 सालको चैत्र अष्टमी आज चैते जस्तैको जुन हामीले यो मन्दिर उद्घाटन गऱ्यौँ र हामीले आफ्नो मनमा जे जे भाकल गरेर प्रार्थना गऱ्यौँ, त्यो हामी सम्पूर्ण गाउँवासीको भाकललाई उहाँले पक्कै पनि सुनिदिनुहुनेछ, उहाँले ठिक्क बुझाइदिनुहुनेछ भन्ने कामना गर्दै आगामी दिनमा पनि तर्फदेखि यस गाउँमा गर्नुपर्ने विकासका काममा पक्कै पनि हामी सहयोग गर्नेछौँ, लागि पर्नेछौँ भन्दै आजको यो चैत्राष्टमी मेलाको अवसरमा उद्घाटन कार्यक्रममा हजुरहरूको एकदमै राम्रो सहभागिता साथै आर्थिक सहयोग पनि एकदमै राम्रो तरिकाले गरिदिनु भएको छ। 10,000 भन्दा माथिको चाहिँ हामीले शिलालेखमा नाम लेख्नु भन्ने कुरो आएको छ र उहाँको नाम त लेखिनेछ। साथै अन्य सहयोगीहरूलाई पनि हामी विशेष विशेष धन्यवाद दिँदै म मेरो यो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय।
धन्यवाद आजका विशिष्ट अतिथि एवं वडा सदस्य गोपाल पुनज्यूलाई। उहाँले आफ्नो वडा कार्यालयको तर्फदेखि र आफ्नो व्यक्तिगत तर्फदेखि यस कादेश माइथान मन्दिरको लागि केही गहकिला शब्दहरू हाम्रो सामु प्रस्तुत गरेर गइसक्नु भएको छ। अब हामीले यस कादेश माइथान मन्दिरको तर्फदेखि र सम्पूर्ण गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फदेखि उहाँलाई र उहाँको कार्यालयलाई एउटा सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। कृपया मायाको चिनो प्रदान गर्ने कार्यक्रममा अगाडि रहेको कुर्सीमा गएर बसिदिनु म आजका विशिष्ट अतिथि एवं वडा सदस्य गोपाल पुन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु भने आजको मायाको चिनो प्रदान गरिदिनु हुन यस कादेश माइथान व्यवस्थापन समितिका अध्यक्ष श्री चन्द्रबहादुर पुन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अबिर जात्राको लागि 8 नम्बर वडा सरी आमा समूह 8 नम्बर वडाका अध्यक्ष भूम कुमार श्रीज्यूलाई हार्दिक अनुरोध गर्छु भने दोसल्ला दिएर सहयोग गरिदिनु हुन म धनकुमारी छन्त्यालज्यूलाई हार्दिक अनुरोध गर्छु। कृपया कुलबहादुर शिरीष दोसल्ला आएर लगाएर सहयोग गरिदिनु होला। कुलबहादुर शिरीष लगाइदिनु होला। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। धन्यवाद। मायाको चिनो कार्यक्रम प्रदान गर्ने कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई। अब हामी कार्यक्रमको अन्त्यमा छौँ र कार्यक्रमलाई समापन गर्नु पूर्व हामीले एउटा प्रस्ताव बन्दर सत्रपछि कार्यान्वयन गर्ने गरी प्रस्ताव अगाडि सारेका छौँ। तपाईँहरूलाई थाहा भएकै कुरा हो, हाम्रो यस व्यवस्थापन तथा कार्य समितिको कार्यकाल पुरा भएको र अलिकति बिचमा आएर व्यवस्थापन समितिमा अलिकति व्यक्तिहरू निष्क्रिय भएको कारणले गर्दाखेरि अब हाम्रो कादेश माइथान मन्दिरलाई अझै सशक्त रूपले अगाडि बढाउनको लागि एउटा गतिलो व्यवस्थापन समिति चयन गर्ने कि भन्ने एउटा प्रस्ताव छ र हामीले यो उद्घाटन समारोह समाप्त लगत्तै हामीले उक्त कार्यक्रमलाई पनि अगाडि जोड्नेछौँ। कृपया केही समय धैर्य धारण गरी बसिदिनुहोला आदरणीय महानुभावज्यूहरू, किनकि माइथान जस्तो गाउँवासीकै पवित्र स्थल हामीले सबै मिलेर जगेर्ना गर्नैपर्छ र उसको उत्थान र उसलाई चाहिँ नि संरक्षण गर्नैपर्छ तपाईँ हामी सबै मिलेर। त्यही भएर कार्यक्रम समापनपछि पनि एकैछिन धैर्य धारण गरी बसेर यस समिति गठन प्रक्रियालाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हामीले यस माइथान मन्दिरको निर्माणकालदेखि आजसम्म जे जति कार्यक्रमहरू गरियो, उक्त कार्यमा केही कमी कमजोरी पक्कै भयो होलान्, त्यसको लागि क्षमा चाहन्छु। र उक्त निर्माण कार्यमा आफ्नो तर्फबाट तन मन धन जे जतिले सहयोग गर्नुभयो सम्पूर्ण सहयोगी महानुभावज्यूहरूलाई हाम्रो गाउँवासी तथा व्यवस्थापन समितिको तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण सहयोगदाता एवं गाउँवासीहरूलाई दुर्गा माताले सदा कल्याण गरून् र हाम्रो गाउँवासीको अथवा गाउँको भूगोलको उन्नति प्रगति र विकास होस् उहाँको आशीर्वादले। र अन्त्यमा सम्पूर्ण महानुभावज्यूहरूलाई कार्यक्रमको अन्त्यसम्म कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो तर्फबाट सहभागी जनाएर धैर्य धारणका साथ इमान्दारका साथ हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु भयो। र हाम्रो अध्यक्षको अलिकति अशक्तको कारण उहाँ बोल्न सक्नुहुन्न, कृपया क्षमा चाहन्छु। र यही माइक फोरमको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई आजको कार्यक्रम लगायत कादेश माईस्थान मन्दिरको निर्माण कार्यदेखि आजसम्मका सम्पूर्ण कार्यक्रमहरू यहीँ आएर अन्त्य भएको घोषणा गर्दै सम्पूर्ण कार्यक्रम समापन भएको समेत घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय कालिका।
ल एक दुई
म नाचिहाल्नु।
धन्यवाद कादेश पञ्चबाजा समूहका टोलीहरू र अन्य कलाकार महानुभावज्यूहरूलाई। हामी एकैछिन थापिराखौँ है, 15 मिनट हाम्रो यो सानो कार्यक्रममा जोडिन्छौँ अब हामी। र तपाईँहरूलाई पूर्व उद्घोषित हामी अब यस कादेश माइथान मन्दिरको व्यवस्थापन समिति पुनर्गठनमा भनौँ या अधिवेशन दुवै सम्झनुहोस्, यो कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। र यो कार्यक्रम गर्नुभन्दा अगाडि म भगबहादुर पुनज्यूलाई आफ्नो मनमा लागेका केही कुराहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया आउँदै हुनुहुन्छ भगबहादुर पुन।
फेरि पनि धन्यवाद। यो मनमा लागेको कुरा होइन, मैले तपाईँहरूलाई जुन आज 3 वर्षको कार्यकाल उहाँहरूले पुरा गरिसक्नु भएको छ र आज हामी अधिवेशनको सङ्घारमा नयाँ निर्वाचित सदस्यहरू चयन गर्ने सङ्घारमा छौँ। मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ चाहे खानेपानी किन नहोस् या बाटाघाटाहरू किन नहोस्, चाहे विद्यालयकै कुराहरू किन नहोस्, यहाँ केही राजनीतिक घुसिराखेको मैले देखिराखेको छु। मैले यो पवित्र धाममा कुनै पनि फोन मार्फत समितिमा बस्ने मान्छेहरूको मान फोनमा आइले हामी सबै बसौँ भनेर पनि यसमा नभनिदिनुहोस्। यो पवित्र धाम हो, हाम्रो आस्थाको धरोहर भनेको कादेशको भनेको माइथान हो।
हाम्रो त्यति बोल्ने त्यति बोल्नु हुन्छ क्या।
त्यसो भएको हुनाले जस्तो आजको अध्यक्ष हेर्नुहोस् न,
मैले त्यसो भएको हुनाले अबको समिति भनेको एउटा भेकी हिसाबले जस्तो हाम्रो भित्रीबाट एकजना आओस्, एकजनाले प्रतिनिधि गरोस्, उता सातवारबाट एकजनाले प्रतिनिधि गरोस्, पुछारगढ तल्लो बेलबाट एकजनाले प्रतिनिधि गरोस्, उपल्लो बेलबाट एकजनाले प्रतिनिधि गरोस् र यता सानो गाउँबाट एउटा प्रतिनिधि गरोस्। यसरी गर्दामा हाम्रो मन्दिरहरू पारदर्शी हुन्छ र अलिकति परिपक्व मान्छे अध्यक्ष भनेको त त्यसले लिड गर्ने हो। जस्तो हाम्रो 11 जनाको समिति हुन्छ, 9 जनाको समिति हुन्छ, त्यो अध्यक्ष भनेको त त्यसले पुरै ह्यान्डलिङ गर्ने हो, त्यसले सबै गर्ने हो। आज अध्यक्षले के भन्नु पर्थ्यो, हामीसँग मेटेरियल यति आयो, हामीसँग आम्दानीतर्फ यति छ, हामीसँग व्यय यति छ, आजसम्मको हामी यो हो भन्न सक्नु पर्थ्यो। हामी फितलो छौँ र समिति बनाउँदा पनि तपाईँ के गर्नुहोस्, हाम्रो यो निर्माण कमिटीको समितिको सचिव भनेको हाम्रो दमर सिंह काउता हुनुहुन्छ, उहाँले हो आज प्रतिवेदनहरू प्रस्तुत गर्ने, अध्यक्षले हो हामीलाई सबै कुराहरू गर्ने। शेरबहादुरजी त पछि आएर उहाँ समितिमा रहनु भएको छैन, उहाँले धेरै काम गर्नुभएको छ, धन्यवाद। शेरबहादुर सर सायदै नभइदिएको भए सायद त्यो मन्दिर बन्ने पनि थिएन होला जस्तो लाग्छ। त्यसो भएको हुनाले आज अधिवेशन छ, मैले कतै यता कता सुन्छु हाम्रो टिमले गरौँ, हाम्रो टिमले यो गरौँ, त्यसो नभनिदिनुहोस्। यो मैले अघि नै भनिसकेँ, उद्घोष गरिसकेँ, नारायण सिंह, स्वर्गीय पण्डित नारायण सिंहले भनेको कुराहरू त्यो ख्याल राख्यौँ, त्यो मनमा राखौँ त्यो कुराहरू। त्यसो भएको हुनाले हामीले हरेक कुरा काम गर्दाखेरि हाम्रो खानेपानी अथवा यातायातमा काम गर्ने बेलामा खानेपानीमा संसारको सातवटा मुलुकको ऊ वृद्धहरूले जाने हामीलाई चाहिँ ऊ चन्दा उठाएर त्यहाँको ऊ के अरे भत्ता उठाएर नेपालको गरिब छ नेपालको जनताहरू, त्यहाँको मान्छेहरू पानी खान पाएको छैन भनेर उहाँबाट वृद्धहरूले पैसा पठाउने अनि हामीले यहाँ घोटाला गऱ्यौँ भने के हुन्छ?
त्यो पनि छाक काटेर अझै छाक काटेर।
हजुर हो, छाक काटेर हामीले त्यो ख्याल गर्ने कि नगर्ने। यो मन्दिर भनेको हाम्रो सबैको यहाँ यता कता योभन्दा गत वर्ष पनि मैले के देखेँ भने सायद के अलिकति त्यो होइन नि, यसको सिस्टममा जानुपर्छ। अध्यक्ष पनि अलिकति परिपक्व मान्छेलाई राख्नु पर्यो। कोषाध्यक्ष एउटा महिला अथवा त्यहाँभित्र महिला अहिले 33% महिला भन्छ क्यारे, अलिक 50मा कति राखिएको छ, महिलाहरू पनि बसिदिनुहोस्। तपाईँहरू त्यति पूजा गर्न सक्नुहुन्छ, घन्टी त्यत्रो के अरे त्यत्रो गेटहरू 50 लाख रुपियाँ चन्दा दिन सक्नुहुन्छ, तपाईँले एक दिन दुई दिन समय दिन सक्नुहुन्न। त्यसो भएको हुनाले आज अधिवेशन छ, यसलाई खेलवाद नमानौँ, हो किन भन्नुहोस् त। गत वर्ष के भएको थियो, हामीसँग कोष छैन, पैसा छैन, उठाएर कसरी पूजा गर्ने भन्ने कुरा पनि भएको थियो। त्यस्तो कोषहरू सङ्कलन गर्ने खालको मान्छे अध्यक्ष बन्नु पर्यो, त्यस्तो किसिमको लेखाजोखामा राख्ने मान्छे सचिव बन्नु पर्यो। त्यस्ता कतै गाउँपालिका कुनै बचतहरू छ कि वारमा कुनै बचतहरू छ कि भनेर तान्न सक्ने मान्छेहरू बस्नु पर्यो। त्यही भएर फितलो तरिकाले नबसिदिनुहोस्, मैले यति भन्न चाहन्छु। र मैले जहाँसम्म लाग्छ जस्तो कुलबहादुरजीहरूको उमेरले जस्तो मठ मन्दिरहरूमा उहाँहरूले धेरै होइन चाहे बाटोघाटो स्कुलहरू यस्ता मान्छेहरू हस्तीहरू बस्नु पर्यो।
हामीले उहाँलाई सहयोग गर्नु पर्यो। मैले त्यो भन्न चाहन्छु र यसलाई कुनै पनि राजनीतिक इस्यु नगराएर, राजनीतिक मुद्दा नगरेर कुनै पनि गर्न सक्छु, समय दिन सक्छु भन्ने मान्छे बस्दिनु होला भनेर होइन भन्न चाहन्छु। धन्यवाद।
र कुरा बुझ्नुभयो, भोगबहादुर पुनको अनुसार उहाँले भेकिए सिस्टम राख्ने कुरा गर्नुभएको छ।
हो, सबैलाई समेट्छ क्या त्यसले,
सबैले समेट्ने हिसाबले 7 8 9 12 अनि महिलाहरूको पनि अलिकति प्रतिनिधित्व हुने गरी त्यसो गरौँ।
प्रतिनिधि होस् त्यहाँ।
मन्दिर जस्तो पवित्र धाम भनेर उहाँले कुरा गरिसक्नुभयो। आफैबाट खुलेर म मन्दिरको चाहिँ संरक्षण गर्छु, सेवा गर्छु भनेर आउनु, नाम टिपाउनु न।
अनि यो निर्माण कमिटीको सचिवहरूले हाम्रो डम्बर पाउँछ आउनुहुन्थ्यो, उहाँले होइन सब पैसा
जति पनि अर्ध सदस्य सङ्ख्या आउनुहोस्।
अब अध्यक्षको अवस्था देख्नुभयो होला, गर्दा उहाँलाई गाह्रो छ के, त्यही भएर अलिकति होइन त्यस्तो किसिमको आउनु पर्यो
भने यस्तो के भक्तबान, अब यो डम्बर सर्भर तिनीहरू पनि काम गर्नु पर्यो, त्यो सक्नु पर्यो। यहाँ ऊ त्यस्ता पढेलेखा मान्छे जस्तो त उमेर छ, उनले चाहिँ तिनीहरू नगर्नु कसले गर्नु?
होइन कि त त्यो पद लिनै भएन का।
कसले सहयोग गर्ने त हामी छँदैछौँ नि, तर गर्नु पर्यो, अगाडि पर्यो, भन्नु पर्यो।
हो र यो त भक्तपुरमा होइन साथीहरू नाम राखे भन्नु भएन क्या यहाँ।
हामीले त खालि पूजा गरेर मात्रै फल प्राप्त हुन्छ भन्छ नि, पूजा गरेर भन्दा त कर्म गरेर फल प्राप्त हुन्छ अरे, होइन?
दिमाग छ, यत्रो दिमाग भए पनि
त्यही भएर त्यसो पूजा गर्नै पर्दैन, मन्दिरको सेवा गर्नुहोस् न, आफै फल प्राप्त हुन्छ।
काम त गर्नु पर्यो। नमस्कार।
आज मैले सधैँको
अरूले कोही कसैले नाम लेखान्छ भने लेखाऊ, नपाऊ अध्यक्ष चाहिँ उही बासे नै भयो।
ठिक छ, जे गर्ने गऱ्यौ।
ओ भाइ, ओ भाइ,
अब तपाईँ हुन्न,
काम आफ्नो
अब अरूले दादा कोही कसैले नाम नलेखाले बासे त अब अध्यक्ष त नाम नलेखा। अब कोही बासे नभएर नहुने भयो।
र अध्यक्ष पदमा हाम्रो भूपो सर दिलबहादुर काउचा को चाहिँ मनसा जाहेर भएको छ। अरू कोही हुनुहुन्छ?
होइन, एकदम ठिक छ, एकदम ठिक छ।
अनि यता आउनु सरज्यू, त्यो जम्मै भन्न मिलेन।
त्यो फाल्तु कुरा नगरेर यहाँ
ताली ताली हान्न लगाऊ, ताली हान्न लगाऊ।
बाजा बजाउने पार्टी उठ्यो। किन मैले नदिएसम्म हुन्छ मामा, मामा।
है, म लागेको छु। धन्यवाद, तपाईँले मन्दिर बनाएको। म एक दिन गएर हेर्छु।
अध्यक्ष दिल सर हुनुभयो, अब उपाध्यक्षको लागि आएको थियो होला भन्नुहोस् त।
आयोजना
अनि यता जाने हो, ठिक छ। अनि
अब अर्को उपाध्यक्ष
तपाईँको बाजेले यहाँ लियो नि मन्दिर अनसक्सेस।
त्यो कुरा गर्ने होइन
उपाध्यक्ष दिलबहादुर श्री।
तिमी योगी सालको जन्म तिम्रो आँखा भित्र पसेछ, उसको आँखाभित्र पसेछ।
धेरै दिदीबहिनीहरूलाई राखौँ त।
बोल्दाखेरि के गर्छ, टिम्मा गरेर भाषण गर्छ, साला दुनियाँलाई चुतिया बनाउने हिँड्दै गर्छ। थाहा छ?
त्यो र म एउटै खालको।
81 82मा छौ, आँखाभित्र हेर्छ, बिचरा सोची गर्नुहुन्छ
हामी त यहाँ गर्ने त हो,
बहिनी
आँखा त्यहाँ टिम्मा गरेर
हामी बसेर काम गरौँ न त। यसले बहिनी त्यो खासै त्यो होइन कि महिनामा ए वर्षभरिमा 2 दिन भन्छ ल बहिनी बसेर है।
म त गर्दिनँ।
त्यो यस्तो के तपाईँ एक्लै भएर हो के
ल नाच। ल ल ल।
म गर्छु। भेन त
यस्तो नसिन्छ मेरो।
म गर्छु भेना गर्छु गर्छु भेना।
बहिनीलाई राख्ने। अब यसो गर्नु पर्यो है। सातवटाबाट सदस्य
सचिव
होइन त्यस्तो होइन।
होइन,
त्यो
सचिव
भयो। अनि सदस्यमा के हो नि खासै उनीहरूले अध्यक्ष गर्छन्, सक्रिय हुन्छ मन बस्नु बसेर काम गर्न
कोही बेला त
माउन बस्नु।
कसको 5 लाखको गरौँ न त्यो एक रात गर्ने होइन काम धेरै बसेर
अब भेके हिसाबले को छ यहाँ गर्ने जस्तो भेके हिसाबले
कोही सदस्य राख्नु बुहारीले राखौँ के मलाई नराख।
हुन्छ, त्यो बुहारीलाई
आमा समूहको अध्यक्षहरू
किन अब सातबाट होइन यसरी गऱ्यो भने त्यो मन्दिरलाई अलि राम्रो बनाऊ क्या।
7 पाँच त यो चितेलाई छानेर बनाएको, धेरै पनि चाहिँदैन क्या, 7 जनामा हुन्छ क्या मन्दिरमा, धेरै पनि चाहिँदैन, 7 जनामा
आखिर उही बुढो
धेरै आएको पर्दैन क्या मामा, 7 जना बनायो भने त समिति
गाह्रो हुन्छ, गाह्रो पनि हुन्छ।
धेरै पनि चाहिँदैन कि तिनीहरू। अरू सङ्घ संस्था हो क्या, अरू सङ्घ संस्था हो क्या, 7 जना 7 जना।
त्यसपछि अहिले खासै अगाडि छैन, मन्दिर सन्दिर तयार भयो। अबको
मैले के भन्ने, कसलाई के भन्ने?
तपाईँ हामी मिलेर गरौँ।
सस्तो बनाएको
कोषाध्यक्ष भनेको केही अलिकति जानकार, केही लेख पढेको हुनुपर्छ भनेर पो भने त।
एकदम भित्र।
यहाँ त खास यस्ता यस्तै त रहेछ, अनि त टिचरहरू चलाउँछ क्या, पुरै टिचरहरू चलाउँछ।
यो सँगै बस्छ।
यहाँ पनि टिचर त देखिनै देखिँदैन।
यस्तो क्या दाइ, त्यो धेरै नबनाएको क्या, 7 जना बनाएको हुन्छ क्या।
अब एउटा लालकुमारी दैनिक त्यो तपाईँको जस्तो ऊ जस्तो कहाँ हुन्छ नि, के अरे यो त यो गीत।
सालमा एक दुई फेरा हो क्या त्यो।
त्यही हो, त्यति हो ल, त्यही पर्छ। अब ठुल्ठुलो गाउँ जाने मन्दिरको हाम्रो आवश्यकता
म क्यामेराम्यान हुनु पर्यो। उनी बागेलाई त फर्काइदियो। बजार नाच्नु नाच्छ, उता समिति गठन गर्ने गर्छन्। पानी पर्ला बिहान आदमी गर्छ, घर जानु।
भन्छ। ओ सेतो भन्छ, बस्ने तपाईँ यहाँ समिति बसौँ क्या आउनु।
अङ्कल छ कि
भन्छ बस्ने हो।
होइन, म त यहाँ बस्ने धेरै नगराएको कि मन्दिरमा धेरै पनि चाहिने, 7 जना भए त हुन्छ त।
हजुर होइन, त्यो हो हामीले खोजेको के सचिव र ऊ खोजेको के सल्लाहकारको अर्थ नहुने त खासै सल्लाहकारलाई खास।
सल्लाहकार राखे हुन्छ।
हजुर त्यो हो,
हजुर, मन्दिरमा धेरै चाहिँदैन कि 7 जना भए हुन्छ। को पुग्ने र
हामीलाई सचिव अलि राम्रो मान्छे राख्न खोजेको।
त्यसैले मान्दैन। उसलाई राख्न तपाईँ हाम्रो माइला थोरै नराख्ने होला।
अनि गर्न त पऱ्यो कि भ्याउनु पऱ्यो।
यहाँ राख्नु पऱ्यो कि यहाँ फोनमा त हुन्छ। बाहिर लुकी लुकी गरेका त्यो केही नगरे त यहाँ समस्या।
त्यो दिल्ली साल पनि एकछिन बस्यो भन्छ, कसले एकछिन बस्यो।
ल सक्यो,
सक्यो।
अब घोषणा हुन्छ। गोपाल सर घोषणा गरिदिनु, घोषणा गरिदिनु, घोषणा गरिदिनु, सक्दिनु। भक्त सर
ल सबैजनाले सुनिदिनुहोस् है त। ल सबैले सुनिदिनुहोस् है। यो आज हाम्रो यो जुन माइथान मन्दिरको हाम्रो पुरानो समितिहरूको अवधि पुरा भइसकेको र आज अधिवेशन पनि भएको हुनाले हामीले यहाँ स्वत आफ्नो इच्छाले चाहिँ म समितिमा बसेर यो मन्दिरको भनौँ न अब पवित्र यो मन्दिर जस्तो ठाउँलाई चाहिँ हामी अझै व्यवस्थित गर्दै लैजान्छौँ। यसलाई चाहिँ अझै हामी राम्रो तरिकाले अगाडि बढाउने भन्ने एउटा उहाँहरूले इच्छा जाहेर गरेर यहाँ नाम टिपाउनु भएको छ। म उहाँहरूको सरस्वती नाम सुनाउन गइरहेको छु त। अध्यक्षमा हाम्रो दिलबहादुर काउचा सर,
ल ताली हान्नुहोस् है।
ल उहाँ चाहिँ अब अलि भक्तालु पनि हुनुहुन्छ, उहाँ धेरै प्रार्थनाहरू गर्नुहुन्छ, उहाँलाई त्यसकारण अध्यक्षमा राखिएको छ। त्यसपछि हामीलाई उपाध्यक्ष चाहिएकोले उपाध्यक्षमा बम कुमारी श्रीष बहिनीज्यूलाई हामीले उपाध्यक्षमा राखिएको छ। त्यस्तै सचिवमा दिलबहादुर श्रीषज्यूलाई राखिएको छ। त्यस्तै सहसचिवमा धनकुमारी छन्त्यालज्यूलाई राखिएको छ। त्यस्तै कोषाध्यक्षमा एकमाया काउचाज्यूलाई राखिएको छ। त्यस्तै गरी सदस्यमा भगबहादुर पुनज्यूलाई राखिएको छ। सदस्यमा जितबहादुर पुनज्यूलाई राखिएको छ। त्यस्तै सदस्यमा देवी छेत्रीज्यूलाई राखिएको छ। अनि सदस्यमा श्री टेकबहादुर पुनज्यूलाई राखिएको छ। यसरी हाम्रो 9 सदस्यीय समिति गठन भएको छ आज। र उहाँहरूले पक्कै पनि आफ्नो तन मन लगाएर चाहिँ यो हाम्रो कादेश माइथान मन्दिरलाई पक्कै पनि उहाँहरूले अझै अगाडि हाँक्नुहुनेछ। र मैले उहाँहरूलाई यहाँ अगाडि आई टिका र उपाधि टिकाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबै यहाँ लाइन लगाऊँ त, अध्यक्षबाट लाइन लगाऊँ त, उभिएर।
लाइन लाइन लगाउँ।
ल सर,
ल ल ल उभिएर उभिएर आफ्नो ऊ अनुसार रोल अनुसार आम त। ल
ल दिल सर आउनुहोस् त यहाँ। बम कुमारी बहिनी,
तलतिर हो त्यहाँ त्यहाँ अझ हो त्यो बाको अघिबाट तपाईँ त्यहाँ अझ।
दिलबहादुर श्री, कुमारी छन्त्याल, एकमाया काउचा, बहादुर पुन, जितबहादुर पुन, देवी छेत्री,
ल ल आफ्नो आफ्नो रोल अनुसार
ल महिलाहरूलाई राखियो के, महिलाहरूलाई राख्नुपर्छ कि
तपाईँ यता यता यता
सरी, ल गल्ती भयो। ल
9 जना पुग्यो। राम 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 राम। अलि अलि नजिक हुनु पर्यो, अट्ने यार, क्यामेरामा अट्ने यार।
क्यामेरा सानोमा ठुलो हाल्नु
ल कसले यो टिका लगाइदिने? तपाईँ बालाई भन्नु, बालाई बालाई होइन, तपाईँ यस्तो गर्नु का, बालाई बालाई भन्नु, बाले लगाइदिनुहुन्छ कि ज्येष्ठानी हुनुभयो।
ए वार्ड प्रतिनिधि लगाऊँ न, वार्ड प्रतिनिधि लगाऊँ न, वार्ड प्रतिनिधिले गर्दा राम्रो होइन। ताली लगाऊ, ताली ताली। वार्ड प्रतिनिधि स्वतः हुनुहुन्छ है उहाँ फेरि।
भयो भयो।
अब भाँडाकुँडा सार्ने, अब पानी आउन लाग्यो।
अध्यक्षज्यूबाट के हुन्छ कि हुन्न?
र हाम्रो यो आज जुन नयाँ समिति गठन भएको छ यो माइथान मन्दिर,
केही प्रतिबद्धता अथवा केही राख्दा भयो नि, सचिवले यसो सम्हाले भयो नि त।
नमस्ते, ध्यान दिएर सुनिदिनुहोस् है त। ल, सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, यस अधिवेशन अध्यक्षमा चयन गर्नुभयो र चयन गर्न साथ मलाई अब जिम्मेवारी एकदमै काँधमा आइसकेको कुरा मैले अनुभूति गरेँ। किन अनुभूति गरेँ भन्दा अब मन्दिर त ठहराउनु भयो पुराना निर्माण समितिले, एउटा न्वारन मात्र गरिदिनु भएको छ, त्यसको कर्मकाण्डहरू धेरै छन्। अपास्नी गर्नु छ, विवाह गरिदिनु छ, त्यसको मृत्युसम्म संस्कार गरिदिनु पर्ने छ। त्यसकारण मैले धेरै ठुलो सपना नदेखाइकन दुईवटा मात्रै मैले एउटा प्रतिबद्धता मैले जाहेर गर्न सक्छु। एक नम्बर प्रतिबद्धता के रहनेछ भने हाम्रो यो जुन चाहिँ दसैँमा, बडा दसैँमा पूजा गरिन्छ, त्यो पूजालाई हामीले निःशुल्क रूपमा जुन चाहिँ हामीले 100-100 रुपियाँ भिक्षा मागेर जुन चाहिँ पूजा सञ्चालन गरिन्थ्यो, त्यो भिक्षा मागेर अब सञ्चालन गर्दैन होला भन्ने सपना देखेँ। र त्यसको स्रोत मैले खोज्दैछु। त्यो स्रोतमा सायद हुनसक्छ तपाईँहरूको दैलोमा हामी सहयोग माग्न आउनु पनि सक्नेछौँ। हामी अघि नै भनिसक्नुभयो हाम्रो सदस्यज्यूले, तपाईँहरूले मन फुकाएपछि के हुँदैन। सधैँ दसैँ आयो 100 रुपियाँ गोजीमा हालेर यो यहाँ भोजमा यहाँ जुन चाहिँ प्रसादीकरण गर्न आउनु कहाँसम्मको पीडा हो। त्यसकारण अबको पहिलो प्राथमिकता के हुनेछ भने मन्दिर कोष स्थापना गर्नै पर्ने मैले आवश्यकता देखेको छु। र यदि हाम्रा कार्य समितिहरूले काँधमा काँध मिलाएर हामी घर दैलो गऱ्यौँ भने किन 500 दिन पर्यो? तपाईँहरूको इच्छाले इच्छा जाहेर गरेर दिनुहोस्। त्यो कोषलाई हामी जस्ताको तस्तै पारदर्शी रूपमा हामीले फेरि त्यो जुन चाहिँ प्रसादीकरण गर्ने बेलामा हामीले फेरि उद्घोष गर्नेछौँ। र दोस्रो कुरा, त्यहाँ तारबार अति नै खड्केको छ। त्यहाँ हामीले तारबार यसपालि लाउनै नसके तापनि त्यसलाई हामी ढुङ्गाको जो गरेर हामी ती पशु चौपायाहरूलाई हामीले त्यो मन्दिरलाई सुरक्षाको लागि पशु चौपायाबाट बचाउने एउटा उपाय झिक्नेछौँ। र अहिले मैले हेर्दा हेर्दै मैले मन्दिरमा देखेको खड्केको कुरा र त्यो मैले देखेको छु, दुईटा सपना मैले देखिसकेको छु। र दोस्रो कुरा, तेस्रो कुरा के भने, जस्तो कि अघि ठाउँको अभाव भन्नुभयो, गणेशजीको मूर्ति कहाँ राख्ने, नारायणको मूर्ति कहाँनिर राख्दा राम्रो हुन्छ, त्यहाँ त लगेर अलग्गै राखिएको छ, गुमुछाइ राखिएको छ। त्यसलाई व्यवस्थापन गर्ने एउटा सपना पनि तपाईँहरूले दिनुभएको छ, एउटा सुझाव पनि दिनुभएको छ। यथासम्भव ठाउँ भएसम्म हामीहरूले त्यसलाई तेस्रो नम्बरको लागि प्राथमिकता दिनेछु भन्ने मैले एउटा सुझावबाट मैले मनमा लिइसकेको छु। र मैले धेरै ठुला सपनाहरू देखाउँदिनँ। एक नम्बर कुरा, जेबमा 100 रुपियाँ हालेर आउने त्यो जुन चाहिँ वातावरण नबनाउने भन्ने एउटा प्रतिज्ञा रहनेछ। दोस्रो नम्बर, पशु चौपाईबाट बचाउनको लागि हामी ढुङ्गै फोरेर भए पनि त्यसलाई हामीले बारछेक गर्ने नै छौँ। यथासम्भव मैले गुहार्न सकेँ भने, कतै कतै मैले गुहार्न सकेँ भने मैले तार जाली नै लगाउने मैले सम्भावना मैले त्यहाँ पहल गर्नेछु। र तेस्रो कुरा के त भन्दाखेरि जो तपाईँहरूको मनमा रहेको जिज्ञासा पण्डितजीहरूलाई हेरेर अर्थात् उनीहरूलाई सोधेर बुझेर के गरिनेछ त भन्दाखेरि ती त्यो अव्यवस्थित जुन चाहिँ मूर्तिहरू राखिए, मुछिएका मूर्तिहरू राखिए, ती मूर्तिहरूलाई पनि व्यवस्थापन गर्ने त्यो तेस्रो लक्ष्य मैले राख्दै र यो कार्य 3 वर्षको कार्यकालमा जो हाम्रो शेर भाइलाई मैले सचिवमा फेरि पनि धेरै अनुरोध गरेको थिएँ, तर उहाँले के भन्नुभयो भने धेरै एउटा पीडाको कुराहरू मलाई झलक्क सम्झाउनु भयो। त्यो पीडा पक्कै पनि छ। काम गर्नेलाई एकदमै दुःख हुन्छ। दुःख देखेन भने त्यो कहिले पनि खुकुरीको अचानकको पिर खुकुरीले बुझिदिएन भने त्यो कहिले पनि त्यो संस्था सफल हुँदैन। त्यसकारण यो साझा संस्था हो। तपाईँहरूले तन मनले धनले साथ दिनुभएको छ, अझै पनि साथ दिनुहुनेछ र हाम्रो कार्यकाललाई सफल पुर्याउन तपाईँहरूको सहयोग रहनेछ भन्ने आशा गर्दै र मेरो तीनवटा प्रतिबद्धता यो आगामी यो दशैंमा यति तीनवटा प्रतिबद्धता, तीनवटा भन्दा दुईवटा प्रतिबद्धता पुरा गर्नेछु भन्ने बाचा राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
ल अब नाच, अब पुरै काम भयो ल।
दर्शकबिनहरू, यो सँगसँगै मैले आजको लाइभलाई पनि समापन गर्ने अनुमति चाहन्छु। फेरि पनि यस्तै कार्यक्रमहरूमा म तपाईँहरूलाई मनोरञ्जन दिलाउने प्रयास गर्नेछु पक्कै पनि। हस्त नमस्कार।